राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकारसँगको सहकार्यमा तयार गरिएको कृषि मन्त्री किसान संवाद विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, 13वटा जिल्लाको बागमती प्रदेश सरकारले विशेषतः कृषिमा यो प्रदेशको समृद्धिको लागि के के कामहरू गरिरहेका छन् र विगत लामो समयदेखि कृषिको क्षेत्रमा यो मन्त्रालयले आफ्ना विभिन्न गतिविधि क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। विगतमा बितेका वर्षमा भएका कामहरू र अब आउने नयाँ बजेटको पनि यतिखेर तयारी र चटारो छ। आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश सरकारका सचिव वैकुण्ठ अधिकारीज्यूलाई आज यस कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
र सचिवजी, यस मन्त्रालयबाट अहिले जुन हामी वर्ष रनिङ गरिरहेछौँ, के के छ हाम्रो मुख्य मुख्य क्रियाकलापहरू, के के हामीले सम्पन्न गरिरहेको छौँ?
अब बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालय विगतमा स्थापना कालमा यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय थियो। मन्त्रालयहरूको विभिन्न पुनर्संरचना हुने सिलसिलामा अहिले आएर चाहिँ यो कृषि, पशुपन्छी र मत्स्य क्षेत्रमा मात्रै आफ्नो कार्यक्रम क्रियाकलापहरू सञ्चालन गर्ने गरी चाहिँ अहिले क्रियाशील छ। र यो मन्त्रालयले स्थापना कालदेखि 7औं वर्षसम्मको चाहिँ कार्यक्रम बजेट सञ्चालन गरिसकेको छ। अहिले 8औं वर्षको चाहिँ कार्यक्रम कार्यान्वयनको चरणमा छ र 9औं वर्षको चाहिँ कार्यक्रम तर्जुमाको चरणमा छ। विशेष गरी अब हामीले कृषि, पशुपन्छी र मत्स्यको किसानहरूको क्षमता विकास गर्ने, कृषिका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने, कृषिमा यान्त्रिकरण प्रवर्धन गर्ने किसिमका कार्यक्रम क्रियाकलापहरू नै सञ्चालन गरिरहेका छौँ।
जस्तो 7 वर्षदेखि हाम्रो बागमती प्रदेशको कृषि मन्त्रालयले जुन बजेटहरू जति खर्च गर्यो, जति यो क्षेत्रको लागि कामहरू गर्यो, त्यसबाट अहिलेसम्मको रिजल्टलाई हामीले मूल्याङ्कन गर्ने हो भने के छ, त्यो अनुसारको उपलब्धिहरू पनि देखिएको छ कि बजेटहरू मात्रै खर्च भयो अहिलेसम्म?
होइन, यसमा अब मिश्रित किसिमको चाहिँ नतिजा छ भन्नुपर्छ। अब यो पहिलो कुरो त प्रदेश नयाँ अभ्यास भएको हुनाले सुरुमा हाम्रा संरचनाहरू पनि स्थापित भइ नसकेको अवस्था, प्रदेशका आफ्नै चाहिँ अब कानुन कार्यविधिहरू नबनिसकेको अवस्था, जनशक्ति पनि चाहिँ आवश्यकता अनुसार चाहिँ व्यवस्थापन भइ नसकेको अवस्था हुनाले हामीले अपेक्षित रूपमा कामहरू गर्न सकेनौँ होला कतिपय सन्दर्भमा। तर समग्रतामा चाहिँ अहिले आइसक्दाखेरि हाम्रा संरचनाहरू पनि पर्याप्तता अझै छैनन्, तैपनि जति छन् ती चाहिँ एउटा स्थापित भइसकेको छ। अब विधि कार्यविधिहरू पनि चाहिँ निर्माण भइसकेका छन्, अझै बाँकी पनि छन्, तैपनि निर्माण भइसकेका छन् र हामीलाई एउटा अनुभव र अभ्यासले पनि सिकाउँदै गइरहेको छ। र किसानसँग अब जिल्ला तहसम्म बसेर एउटा किसानसँग, किसान समूह, सहकारी, निजी उद्यमीहरूसँग चाहिँ हामी कृषिको अब एउटा व्यावसायीकरण गर्ने, आधुनिकीकरण गर्ने सन्दर्भमा चाहिँ लागिराखेका छौँ। र ठाउँ ठाउँमा चाहिँ हाम्रो एउटा उत्साहजनक उपस्थिति पनि छ कृषकहरू माझमा र राम्रै प्रगतिहरू भएका छन्।
अहिले हामीले यो चलेको वर्षमा अहिले मुख्य मुख्य हामीले कार्यक्रमहरू के के हाम्रो सञ्चालन गरिरहेको छौँ?
अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो जम्मा 2 अरब 63 करोडको चाहिँ बजेट हो, मन्त्रालयसहित चाहिँ 37वटा कार्यालयको। अनि त्यस्तै हामीले फेरि यो चाहिँ मन्त्रालयको आफ्नै संयन्त्रबाट सञ्चालित हुने कार्यक्रमहरू हुन् 2 अरब 63 करोडको बजेटको। अब स्थानीय 94वटा स्थानीय तहलाई चाहिँ झन्डै 76 करोड चाहिँ बजेट हामीले सशर्तमा पठाएका छौँ। र स्थानीय तहलाई, स्थानीय तहका कृषि र पशुपन्छी प्राविधिकहरूलाई पनि एउटा समन्वय गरेर हामीले अब त्रैमासिक रूपमा समन्वय बैठकहरू, अन्तर्क्रियाहरू पनि गर्छौँ र कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, स्थानीय तहमा पठाइएको कार्यक्रमको सन्दर्भमा पनि र प्रदेशको कार्यक्रमको सन्दर्भमा पनि हामीले त्यो गरिराखेका छौँ। र त्यस्तै अब सङ्घको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतको कार्यक्रममा पनि चाहिँ हाम्रो जिल्ला तहबाट र प्रदेशको चाहिँ मन्त्रालय तहबाट पनि चाहिँ समन्वय र सहजीकरण चाहिँ हुने गरेको छ। र यी क्रियाकलापहरू मध्येमा चाहिँ अलि मुख्य रूपमा भन्न पर्दाखेरि चाहिँ अब एक वडा एक कृषि उत्पादन कार्यक्रमहरू छन्। त्यसपछि बिउको चाहिँ आत्मनिर्भर कार्यक्रमहरू छ। त्यसपछि अब दुधको अब स्थानीय तह मार्फत चाहिँ किसानहरूलाई सोझै अनुदान जाने गरी उत्पादनमा, दुध उत्पादनमा त्यसरी चाहिँ विभिन्न कार्यक्रमहरू छन्। अब साना सिँचाइका कार्यक्रमहरू छन्, कृषि यान्त्रिकरणका कार्यक्रमहरू छन् र त्यो जिल्लाको आवश्यकता अनुसारका कार्यक्रम क्रियाकलापहरू सञ्चालन भइराखेको छ। अहिले हाम्रो अलि सुरुवाती चरणमा भएको हुनाले यसको पनि अलि केही सरकारवाला बीच जस्तो स्थानीय तहसँगको प्रत्यक्ष समन्वयमा चाहिँ सञ्चालन हुने कार्यक्रम हो यो। त्यसमा फेरि साझेदार संस्थाहरू, समूह सहकारीहरू पनि चाहिँ हुनुहुन्छ। हाम्रो चाहिँ अब सुरुमा अलिक केही कार्यान्वयनमा अस्पष्टता भएको हुनाले यसले एउटा परिणाम दिने तहसम्म चाहिँ अहिले पुगेको छैन। तर अहिले जुन अहिलेसम्मको चाहिँ सिकाइले चाहिँ हामीलाई अब यो पनि राम्रो रूपमा अगाडि बढ्छ भन्ने चाहिँ लागेको छ। अब यसमा हाम्रो तर्फबाट ठुलो अंश चाहिँ अब प्रदेश मन्त्रालयले स्थानीय तहलाई पठाउँछ, त्यसपछि स्थानीय तहको पनि त्यसमा सहभागिता हुन्छ 70% र 30% गरेर, अनि साझेदार संस्थाको पनि चाहिँ हुन्छ। अनि स्थानीय तहले जति आफूले बिहोर्नुहुन्छ त्यो पहिल्यै जम्मा गर्नुपर्छ। त्यसले गर्दाखेरि यसको बजेटको सुनिश्चितता हुने गरी नै चाहिँ हामी सञ्चालन गरिराखेका छौँ। अब विभिन्न कृषि पशुपन्छीका, अब कृषिका पनि चाहिँ विभिन्न तरकारी, फलफुल, बिउ उत्पादनदेखि लिएर सबैमा चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्छ।
जस्तो हामीले यो प्रदेशमा चाहिँ दुधमा पनि हामीले जुन ढङ्गले काम गर्यो, दुधमा अनुदानका कुराहरू, डेरी प्लान्टहरूको कुराहरू यहाँ भइरहेको थियो, त्यसको अवस्था के छ अहिले?
अब बागमती प्रदेश भनेको चाहिँ दुध उत्पादनको हिसाबले देशकै अग्रणी प्रदेश हो। दुध उत्पादन र खपतको हिसाबले पनि अब देशको सङ्घीय राजधानी पनि यही प्रदेश अन्तर्गत रहेको छ। जनसङ्ख्याको घनत्व पनि बढी छ, त्यही अनुसारको चाहिँ दुधको माग र आवश्यकता पनि बढी छ बागमती प्रदेशमा। र त्यसैलाई मध्यनजर गरेर यसको उत्पादनको अहिलेको अवस्था, सम्भाव्यता, बजारको अवस्थालाई हेरेर यो प्रदेशले दुधमा पनि चाहिँ एउटा प्राथमिकताका साथ मन्त्रालयले कार्यक्रमहरू सञ्चालन गरेको छ। निर्देशनालय र जिल्ला स्थित पशु सेवा कार्यालयहरू, त्यसपछि प्रदेश अन्तर्गत एउटा प्रदेश दुग्ध विकास बोर्ड अलगै छ। र मैले अघि पनि यहाँलाई भने 74वटा स्थानीय तहलाई हामीले दुधको चाहिँ उत्पादनमा सोझै किसानलाई जाने गरी अनुदानको लागि 20 करोड रुपियाँ चाहिँ पठाएका छौँ। त्यसै गरी अब प्रदेशमा एउटा पाउडर प्लान्ट पनि अब स्थापना भएको छ। त्यो अहिले अलिकति सुरुवाती चरणमै छ, सञ्चालनमा चाहिँ आइसकेको छ, सुरुवाती चरणमै छ। दुग्ध विकास संस्थानले अहिले चलाइरहेको अवस्था छ। यसको पनि अब एउटा सञ्चालन मोडालिटी तयार गरेर कार्यविधि बनाएर त्यसलाई व्यवस्थित रूपमा चाहिँ हामी अगाडि बढाउन चाहिँ गइरहेका छौँ। अब सरसर्ती हेर्दाखेरि सन्तोषजनक अवस्था नदेखिएको पनि लाग्न सक्छ, तर हामीले अलिकति केन्द्रित गरेर जुन जुन ठाउँमा काम गरेका छौँ त्यसमा गएर हेर्दाखेरि फेरि सन्तोषजनक अवस्था पनि छ। अब 13वटा जिल्ला छ हाम्रो जिल्ला स्थित, सबै जिल्लामा चाहिँ कार्यालयहरू छैन। कृषिको 7वटा जिल्लामा छ भने पशु सेवाको चाहिँ 8वटा जिल्लामा छ। र जनशक्तिको हिसाबले हेर्दाखेरि एउटा जिल्लामा हाम्रो प्राविधिक जनशक्ति चाहिँ त्यही 8-10 जना भित्रै छ। अलि जनशक्ति र कार्यालय पनि सबै ठाउँमा नभएको अवस्था र त्यही किसिमको चाहिँ स्रोतहरू, आर्थिक स्रोत लगायतको चाहिँ परिचालन गर्न नसकिएको हुनाले सबै ठाउँमा हाम्रो उपस्थिति नदेखिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि पनि अलि सन्तोषजनक नलागे हुनसक्छ। अब वास्तवमा किसानहरूको हामीले एउटा वर्गीकरणको रूपमा हेर्ने हो भने साना किसान, मझौला किसान र ठुला व्यावसायिक किसानहरू हुनुहुन्छ। र हाम्रो कार्यक्रमहरू हामीले सकेसम्म चाहिँ अब अलि ठुला किसान, मझौला किसान र साना किसान सबैलाई नै चाहिँ समेट्ने गरी समानुपातिक रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने गरी नै चाहिँ हाम्रो प्रयासहरू भइराखेको छ।
जस्तो यही मन्त्रालयबाट विगतमा 1-1 करोड रुपियाँ एउटैले पाउने गरिका पनि यहाँबाट कार्यक्रमहरू गएका छन् र आज त्यो फिल्ड हजुर पनि त्यो यसो खोज्नुभयो भने त्यो फिल्ड भेटाउनुहुन्न। अब
अब त्यो म पनि यहाँ करिब एक महिना भयो जिम्मेवारी सम्हालेको। यो मन्त्रालयको सन्दर्भमा एक महिनाको अनुभव भए पनि मलाई अब कृषिको लामै अनुभव छ। हामीले गरेका कामहरूमा त्यस्ता यहाँले भनेका जस्ता उदाहरणहरू पनि फाटोफुट्टो चाहिँ भेटिन्छ। यसमा के पनि हुँदो रहेछ भने हामीले सुरुमा जुन किसानलाई सहयोग गऱ्यौँ अथवा अनुदान दियौँ त्यतिखेर सबै ठिकठाकै हुन्छ। उहाँले जति काम गर्नुभएको छ त्यही अनुसारै हामीले अनुदान प्रवाह गरेका हुन्छौँ। उहाँले केही वर्ष काम पनि गर्नुहुन्छ, त्यसपछि अब विभिन्न यो बजारको चाहिँ उतार चढावको कारणले गर्दा हुनसक्छ अथवा उहाँको आफ्नो चाहिँ पेसा परिवर्तन, मान्छे फेरि एकै ठाउँमा त टिकेर त बस्दैन।
अझ किसानले फिल्डमा के भन्छ भने अहिले जुन त यो राजनीतिक रूपमा चर्चाको विषय पनि बन्यो, झोले भन्ने एउटा शब्द आएको छ अहिले होइन। झोले किसानले चाहिँ पहुँचको भरमा करोडौँ पैसा लगेका छन्, जो रियालिटी रूपमा ग्राउन्डमा जसले काम गरिरहेछ त्यहाँ कोही नपुग्दा पनि पुग्दैन, उनीहरूलाई त्यो मन्त्रालय धाउने फुर्सद पनि हुँदैन र उनीहरूले केही पनि सहयोग पनि पाउँदैन।
त्यो चाहिँ होइन भन्छु म, किनभने हामीले एउटा विधि विधान प्रक्रिया कार्यविधिभित्र बसेर काम गर्न र हाम्रा कार्यक्रमहरू चाहिँ मैले अघि पनि भने विभिन्न किसिमका किसानहरूको लागि फरक फरक प्रकृतिका चाहिँ कार्यक्रमहरू लक्षित छन्। अब यही मन्त्रालय र अन्तर्गतका कार्यालयहरूबाट सञ्चालित हुने कार्यक्रममा पनि अलि आधारभूत तहका अथवा साना किसानहरूलाई समेट्ने गरी चाहिँ मागमा आधारित कार्यक्रमहरू भनेर चाहिँ भनिएको छ। त्यो कार्यक्रमहरू ठुला किसानहरूले चाहिँ पाउने सम्भावना हुँदैन, त्यो पाउँदैन। र कुरा त्यही हो, हामीले जति किसानहरू हुनुहुन्छ र जति आवश्यकता छ त्यसको स्रोतको कारणले गर्दाखेरि चाहिँ थोरैलाई मात्रै चाहिँ समेट्न सकेको छौँ। त्यसले गर्दाखेरि पनि यो विषयहरू आउने गर्छ, आलोचनाहरू हुने गर्छ।
तर जस्तो यो आलोचनाको पार्टलाई मात्रै हामीले नजोडिराख्ने हो भने किसानको अरू हामीले कुरा गर्ने हो भने जस्तो मलको कुरा गरौँ न होइन, यही 13वटा जिल्लामा मन्त्रालयबाट त्यो मलको पर्याप्तहरू, त्यसको मौजुदाहरू हामीले प्राप्त किसानलाई दिन सकेका छौँ अहिले पनि।
छैन, अहिले पनि अब मलको माग आइराखेकै हुन्छ। विभिन्न हाम्रो पालिकाका चाहिँ प्रमुखज्यूहरूबाट, किसान समूह सहकारीका पदाधिकारीज्यूहरूबाट पनि चाहिँ बेला बेलामा मलको कमी भयो भन्ने फोन चाहिँ आइराखेकै छ अहिले पनि। अब यसमा चाहिँ समग्रतामा हामीले हेर्न पर्ने हुन्छ। जस्तो देशको झन्डै आवश्यकता चाहिँ 11 लाख मेट्रिक टन जति छ भनिन्छ हाम्रो रासायनिक मलको। अहिले चाहिँ अब त्यही 5 लाखभन्दा केही बढी मात्रामा मात्रै मल चाहिँ आपूर्ति आयात भइराखेको छ, आपूर्ति वितरण भइराखेको अवस्था छ। त्यसले गर्दा नि अब माग र हामीले जुन वितरण गरिराखेका छौँ त्यसको ग्याप पनि देखिहाल्यो, एउटा कुरो त्यो छ। तर यसमा तिनैवटा तहको सरकारको जिम्मेवारी छ। अब नेपाल सरकारले बाहिरबाट आयात गरेर ल्याउने व्यवस्थापनका कामहरू गर्ने होइन देखि लिएर अनि प्रदेशहरूलाई चाहिँ कोटा निर्धारण गरेर पठाउने चाहिँ हाम्रो कार्यविधिमा व्यवस्था छ। र बागमती प्रदेशलाई चाहिँ 14.85% चाहिँ यसको भाग पर्छ। अब त्यति जति प्राप्त हुन्छ त्यसलाई हामीले फेरि 119वटा पालिकामा, हाम्रो दुईवटा पालिका अब अहिले आएर अब अर्ग्यानिक पालिका छन्, जिरी र रुबी भ्याली। काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिन छैन र हामी 116वटा पालिकालाई त्यहाँको चाहिँ खेती गरिएको जमिन अनि त्यसपछि विगतमा खपतको अवस्था र चाहिँ त्यसको एउटा व्यावसायीकरणको स्तरलाई हेरेर चाहिँ कोटा निर्धारण गरेर पठाउँछौँ र त्यो माथिबाट आएपछि हामीले बिचमा बसेर सहजीकरण गर्ने काम छ यो प्रदेशको जिम्मेवारी। हामीले समयमै चाहिँ गरेर कोटा निर्धारण गरेर पठाउने गरेका छौँ र यहाँले भनेकै जस्तो अब माग अनुसारको पूर्ति चाहिँ हुन नसकेको हामीले नै महसुस गरेका छौँ।
अब अहिले हामी अब नयाँ वर्षको बजेटको तयारीमा नै छौँ, अन्तिम अन्तिम अवस्थामा छौँ। यो वर्षलाई के छ, कृषकहरूलाई यो मन्त्रालयबाट चाहिँ नयाँ त्यस्तो किसिमको केही कार्यक्रमहरू आउँदैछ अथवा पुरानै फेरि रिपिट हुन्छ अथवा थपिएर आउँछ, के छ कार्यक्रम चाहिँ नयाँ नयाँ के के आउँदैछ मुख्य मुख्य चाहिँ?
अब हाम्रो कतिपय कार्यक्रमहरू चाहिँ निरन्तरै चल्छन् र केही कार्यक्रमहरू नयाँ पनि छन्। केही हामीले अब यही आर्थिक वर्षदेखि सुरु गरेका, कोही अघिल्लो आर्थिक वर्षदेखि सुरु गरेका, तिनीहरू निरन्तर पनि चल्छन् नै। र नयाँ कार्यक्रमको रूपमा चाहिँ हामीले अलिकति यो विशेष पकेट विकास कार्यक्रम भनेर एउटा त्यो अहिले छलफलको क्रममा छ। अब बजेट आइसकेको छैन, अहिले मैले अब छलफलकै क्रममा भन्नुपर्ने हुन्छ। त्यसै गरी अब स्मार्ट कृषि फार्महरूमा पनि चाहिँ अलि ठुला लगानी गरेर अलि ठुलो प्रतिफल दिने, अलि व्यावसायिक हुने त्यो किसिमको पनि चाहिँ हाम्रो कार्यक्रमहरू छन्। त्यसै गरी अब हाम्रा नियमित किसिमका चाहिँ साना सिँचाइका कार्यक्रमहरू, बिउ आत्मनिर्भर कार्यक्रमहरू, त्यसपछि कृषि पशुपन्छी र अब मत्स्यका चाहिँ स्रोत विकास गर्ने किसिमका बिउ बिजन, बिरुवा र नस्लको चाहिँ उन्नत जातहरू वितरण गर्ने किसिमका चाहिँ यही कार्यक्रमहरू चाहिँ केन्द्रित छन् हाम्रो अहिले।
हाम्रो ब्याज अनुदानहरू पनि कार्यक्रम।
हजुर हो, ब्याज अनुदानको कार्यक्रम पनि हाम्रो यो वर्षदेखि नै चाहिँ कार्यान्वयनमा छ। त्यसमा हाम्रो कार्यविधि अलिकति ढिलो बनेको हुनाले कार्यान्वयन पनि ढिलो भइराखेको छ, तर यही वर्ष नै हाम्रो त्यसको कार्यान्वयनमा जान्छ किसान स्तरमा पनि र आगामी वर्ष पनि त्यसलाई हामीले प्राथमिकताका साथ चाहिँ प्रस्ताव गरेका छौँ र ब्याज अनुदान पनि आगामी वर्ष नै सञ्चालन हुन्छ, कार्यान्वयन हुन्छ।
हस् त सचिवजी, मेरो यो जुन छोटो समय दिनुभयो, आफ्नो यहाँको जति गतिविधिहरू छ र नयाँ बजेट सहितको कार्यक्रम जानकारी दिनुभयो, यहाँको समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।